दर्शकवृन्द नमस्कार, म बोल्दैछु यज्ञराज पन्त। आज एउटा उत्प्रेरक भनाइलाई स्वास्थ्य पढाउने शिक्षकको कथासँग जोडेर ल्याएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सनुहोला र भिडियोलाई आफ्नो मनपर्ने साथीलाई सेयर गर्नुहोला। अब भने आजको विषयवस्तुतिर लागौँ। एउटा स्वास्थ्य पढाउने शिक्षक कक्षामा प्रवेश गर्ने बित्तिकै विद्यार्थीहरू शिक्षकलाई गिज्याउँदै हाँस्ने गर्थे। एक दिन शिक्षकले आफूलाई गिज्याएको सहन नसकेर एक विद्यार्थीलाई एकान्तमा बोलाएर आफू कक्षा कोठामा प्रवेश गर्दा सम्पूर्ण विद्यार्थीहरू हाँस्ने कारण के हो भनी प्रश्न गर्छन्। उक्त विद्यार्थीले सो प्रश्नको उत्तर बताउन चाहँदैनन्, तर लामो समयसम्म आफ्नो शिक्षकले आग्रह गरेको देख्दा विद्यार्थीको मन पग्लिन्छ र शिक्षकले भनेको कुरा अस्वीकार गर्न सक्दैन। शिक्षकले कक्षामा जाँदा सम्पूर्ण विद्यार्थीहरू हाँस्ने गिज्याउने कुरा बताउँछन्। कुरा के रहेछ भने स्वास्थ्य पढाउने सरको बानी असाध्यै राम्रो। पुरानो फाटेको मोजा लगाउनु हुने रहेछ, त्यही पनि धुनुलाई साबुन पानी नै छैन भने जसरी महिनामा एकचोटि धोएर लगाउनु हुने रहेछ। पुरानै भए पनि कमसेकम मोजा धोएर त लगाउन सकिन्थ्यो। जब शिक्षकको खुट्टा कक्षा कोठाभित्र पुग्दा नपुग्दै बान्ता नै आउला जस्तो मोजाको गन्ध आएपछि अनि विद्यार्थीले शिक्षकलाई गिज्याउने र देख्ने बित्तिकै हाँस्नु पनि त स्वाभाविकै थियो। आफ्नो मोजाको कारण विद्यार्थी आफूदेखि हाँसेको थाहा पाएपछि रिसले आगो भएका शिक्षकले भोलिको दिन नयाँ मोजा किनेर लगाउँछन्। जब भोलिको दिन टक्क नयाँ मोजा लगाएर कक्षामा प्रवेश गर्छन् त त्यो दिन पनि सदाको जस्तै विद्यार्थीहरू शिक्षकलाई देखेर हाँस्ने र गिज्याउने गर्छन्। त्यो दिन रिसले आगो भएका शिक्षकले भन्छन्, तिमीहरूले के सोचेको छौ हँ मलाई? के म एउटा नयाँ मोजा किन्न नसक्ने लोभी सोचेको छौ कि? भन्दा नभन्दै आफ्नो पाइन्टको बाउलो माथि गर्दै खुट्टा देखाउँदै भन्छन्, हेर आज मैले नयाँ मोजा किनेर लगाएको छु। तिमीहरू पत्याउँदैनौ भनेर पुरानो मोजा पनि कोटको खल्तीमै बोकेर ल्याएको छु भन्दै देखाउँछन् बा। कति साह्रो ठुलो काम गरेको जसरी। स्वास्थ्य पढाउने शिक्षकको यस्तो चर्चिकला देखेका विद्यार्थी त्यो दिन पनि किन हाँसेका रहेछन् भनेको त खुट्टामा पो नयाँ मोजा लगाएको, कोटको खल्तीमा त पुरानो फाटेको उही एक महिनादेखि धुनु बाँकी रहेको मोजा पो लगाएको रहेछ। तिनै पुराना मोजाको गन्धले गर्दा उक्त विद्यार्थी त्यो दिन पनि हाँसेका रहेछन्। आफूलाई मोजा लगाउने ढङ्ग छैन, के स्वास्थ्य पढाउने? हामीहरू धेरैको बानी के हुन्छ भने आफू चेन्ज हुन खोज्छौँ, तर पुरानो बानीलाई माया गरिरहन्छौँ, छोड्न सक्दैनौँ, जसले गर्दा हाम्रो प्रगति मात्र होइन कि जिन्दगी जिउनु पनि गाह्रो भएको हुन्छ। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै खालका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद।